सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। आज चाहिँ म एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु हजुरहरूमाझ है। र यो भिडियोमा कतिजनाले चाहिँ अब एकदमै नराम्रो तरिकाले गाली गर्नुभएको छ र तपाईहरुलाई म के भन्न चाहन्छु भने कमसेकम एउटा दिदीबहिनी दाजुभाइ हुनुहुन्छ भने यस्तो तरिकाले चाहिँ गाली नगर्नु होला भन्न चाहन्छु। र हजुरहरूले यो भिडियो फुल भिडियो हेर्नु होला र फुल भिडियो हेरेर के भन्न चाहनुहुन्छ र उहाँहरूले यस्तो नराम्रो दाजुभाइ कोही पनि मान्छेलाई यसरी गाली गर्नु भनेको नराम्रो कुरा हो। र म तपाईहरुलाई के भन्न चाहन्छु भने कसैलाई गाली गर्नु छ, कसैलाई चाहिँ अब उ गर्नु छ भने कमसेकम राम्रो मुखले पनि त भन्न सकिन्छ, तर यस्तै मुख छोडेर अब एउटा माननीय ज्यू जस्तो मान्छेहरूलाई तपाईहरुले चाहिँ अब एकदमै नराम्रो तरिकाले गाली गर्नुभएको छ। र एकैछिन उहाँको भिडियो हेरौँ र बाँकी कुरा फेरि राख्नेछु हजुरहरूसँग है। र उहाँले बोल्नुभएका यहाँ दुई चारवटा भिडियो मैले राखेको छु र चेलीबेटीको दाजुभाइको मैले भिडियो राखेको छु। हजुरहरूले एकैछिन हेरेर के भन्न चाहनुहुन्छ, यस्तो नराम्रो गाली गर्नुभएको छ नि, र तपाईहरुले हेर्न सक्नुहुन्छ। यो भिडियो एकैछिन हेरौँ अनि बाँकी कुरा फेरि राख्नेछु। र हजुरहरूसँग यो भिडियो एकदमै इम्पोर्टेन्ट भिडियो छ, हजुरहरूले हेरेर बुझेर के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। र यो भिडियो एकैछिन हेरौँ अनि बाँकी कुरा फेरि राख्ने।
तो रन्डीको छोरा बेस्याको रगत, तो त ब्याउन लागेको सुँगुरको मुजी जस्तो छ, तो त कार्तिकमा हिँड्ने कार्तिकी कुकुर्नीको मुजी जस्तो छ तेरो अनुहारमा साला चुतिया, फुक्क साला बेस्याको रगत, आँसाले चुतिया, ओइ ओइ बेस्याको रगत, रन्डीको रगत, भालुको रगत, साला चुतिया, मासाले रन्डो फुडो नकचरो लुटेरा बलात्कारी हत्यारा, मासाले चोर डाँका मुजी कुकुर चुतिया। तैँले हर्क साम्पाङको माटोको गुगु किरा नालीको किराको फोटो भिडियो उठाउँदिन भनेको है। यो रन्डो कुकुर अति भुक्न थाल्यो क्या मासाले चुतिया, ओइ ओइ बेस्याको रगत, रन्डीको रगत, भालुको रगत, साला चुतिया, मासाले रन्डो फुडो नकचरो लुटेरा बलात्कारी हत्यारा, मासाले चोर डाँका मुजी कुकुर चुतिया। तैँले के परेको
तेरो त्यो भैँसीले पानो पाउने ठाउँ जस्तो थुतुनो चलाएर कति बस्छस् है साथीहरू।
रे मलाई के परेको थुतुना रे? तो छ नि तो रन्डीको छोरा बेस्याको रगत साला राई, तो त ब्याउन लागेको सुँगुरको मुजी जस्तो छ, तो त कार्तिकमा हिँड्ने कार्तिकी कुकुर्नीको मुजी जस्तो छ तेरो अनुहारमा साला चुतिया, फुक्क साला बेस्याको रगत। तेरो हर्क साम्पाङलाई सही बाटोमा ल्याउनु छ भने भ्रष्टाचारी बलत के अरे हत्याराहरूलाई पक्रिँदाखेरि मुटु किन पोल्यो? त्यहाँ गएर प्रश्न गरेर जा। केपी ओली, रमेश लेखक, दीपक भट्टा अनि यो के अरे अहिले विष्णु पौडेलहरू पक्रिँदाखेरि तेरो हर्क साम्पाङको छटपट्टि किन भयो? हर्क साम्पाङलाई त्यहाँ गएर प्रश्न गरेर जा साला चुतिया, सही र गलत छुट्याउन नसक्ने नालायकहरू, फुक्क साला माटोको गुगु किरा।
ओइ हर्केले तेरो आमालाई गएर मुजीमा हाल्दै हे किन गरेको बिच त्यो हर्कको नाम किन लिएको अहिले? होइन किन लिएको उसले? हामीले त लिएको छैन त। होइन हर्केले तेरो आमालाई गएर मुजीमा च्यातेर हालिदिएको भन्यो भन, हामी बलात्कारी भनेर भनौँला समाउँला, होइन भने तँ किन बोलेको देशद्रोही? यो रोज थापा बोलेको मान्छे बुझिस्, देशद्रोही। सिङ्गो विश्वको धरती आमालाई एउटा प्रकृतिले चिनेको, प्रकृतिको नियम कानुनमा हिँडेको तेरो मैले नि, तैँले सोचिस् होला तेरो शैतानको क्षेत्र म, तैँले सोचिस् होला तेरो फोहोरी क्षेत्रको मान्छे म, अनि तैँले तेरो फोहोर सोच तैँले राखिस् होइन, तर तैँले स्वयं आफ्नै जन्म दिने आमालाई दुस्समय समय बलात्कार गरिस्। यो रोज थापा भनेको शक्तिशाली नारी हो, शक्तिशाली नारीसँग यस्तो कुरा।
हर्क साम्पाङलाई गाली गर्ने आमा चिथर्नेहरू सुन त, पहिला सुन है त।
पुल त फिनिसिङ भएछ, खोला त छैन त। फेरि अब खोला ल्याउनलाई श्रमदान गरेर ल्याउने हो कि क्युआरबाट पैसा उठाउने हो?
पहिला त तँलाई जन्माउन तेरो बाउको गुला फुटाएर तँलाई खुवाउने, अनि तँलाई अलिक काचा किचिक गरेर तेरो आमाको दुलोभित्र सुँगाउने, अनि तेरो आँखाको दाना निकालेर तेरो आमालाई यार्लिङ लगाइदिने, अनि टङ्गङ टङ्गङ हल्लाउने एक घन्टा, अनि लगेर देखाउने, अनि चाहिँ देख्छस् तेरी माछिने। अनि अर्को कुरा, तेरो दिदी बहिनी छ, तेरो के अरे बुढी छ, अनि छोरी छ भने गएर क्युआर कोड टाँस्ने, अनि तल उत्तानो फर्केर गएर ड्याम ड्याम हान्न लाउने 50 रुपियाँ गोटा।
भनेर भन्नु मन थियो। तिमी जस्तो तल्लो लेभलहरूलाई भनेर नि के काम, डलर कमाउने काम हो। तर चित्तै बुझ्दैन क्या तिमीहरूको भिडियो हेरेर त तिमीहरूको बेस्याको औलादहरूलाई भन्नु मन लाग्छ, भन्दिनँ। धन्यवाद। नराम्रोलाई नराम्रो, राम्रोलाई राम्रो भन्न चाहिँ सक्नुपर्छ है यदि नेपालीहरू हो।
यो सुदन गुरुङ माछिक्ने बारबराको चेलो हो। ए खाते मुजी बौला रन्डीका छोरा मुजी बौलाइसी के माछिक्ने साइको मुजी तर आँडीको छोरो मुजी जे कुरामा पनि मुजी त्यही पुरानेलाई दोष लगाइदिने उम्किहाल्ने माछिक्ने। अहिले पनि के भन्न लागेको रहेछ भने हिजो गणेश नेपाली मर्नुको कारण यो स्थानीय सरकार भएर रे। अब त्यहाँ मुजी अहिले मेयर सुनिता डङ्गोल छ नि त एमालेको, त्यही भएर तिनीहरूलाई नै दोष लगाएको छ मुजी। ए माछिक्ने ट्याक्स बढ्नुमा पनि तिनीहरूकै दोष होला होइन रन्डीका छोरा, यत्रो महँगाई बढ्नुमा पनि तिनीहरूकै दोष होला होइन माछिक्ने। राणीका छोरा मैले कसैको डिफेन्ड गर्न खोजे होइन क्या, यी पुरानाहरू त चुतिया थियो, चुतिया हुन् क्या माछिक्ने। त राणीको छोरालाई समाउनु पठाएको होइन त मुजी, केपीओलीलाई समाउनु पठाएको होइन त रन्डीको छोरालाई, रमेश लेखकलाई समाउनु पठाएको होइन राणीको छोरा माछिक्ने। बिचौलिया दलालहरूलाई मुजी बोलाएर मुजी रुममा मुजी प्राइभेट रुममा बोलाएर मुजी भित्रभित्रै साटघाट गरेर बस्छस् त रन्डीका छोरा माछिक्ने। हामी नेपालको नाममा मुजी डोनेसन आएको पैसा जति सबै लुटेर कुम्लाएर मुजी करोडौँ अरबौँको सम्पत्ति बनाएर राखेको छ आफ्नो त राणीको छोरा सुदने रन्डीको बान। त माछिक्नेलाई मुजी दिनदुखी गरिबको पीडा के थाहा छ भने मुजी केही थाहा छैन माछिक्ने। क्यामेरा लिएर जाने मुजी आफ्नो मुजी सोसल फेम कसरी बढाउने मुजी हुन्छ नि मान्छेहरूको अगाडि राम्रो कसरी देखिने भनेर त्यही मुजी जतिखेर पनि स्टन्ट, जतिखेर पनि स्टन्ट ड्रामा, स्टन्ट ड्रामा माछिक्ने। तैँले जानेको यही हो सुदने रन्डीको छोरा माछिक्ने। अहिले स्थानीय सरकारले गर्दा भनेर दोष लाउन भ्याइसकेको छ रन्डीको छोरोले। त माछिक्नेलाई लाज लाग्दैन मुजी, खाते रन्डीको छोरो बारबराको चेलो मुजी पक्न माछिक्ने। जब विद्रोह हुन्छ नि त राणीको छोरोको हामी नेपाल जल्छ माछिक्ने, बारबरा फाउन्डेसन जल्छ रन्डीका छोरा। सुदन गुरुङको चाकबाट मुजी कन्डोबाट मुजी बाँस छिराएर मुखबाट निकालेर यो राणीको छोरालाई घुमाई घुमाई माछिक्नेलाई बार्बेक्यू गर्ने हो रन्डीको छोरा। सबलाई मोमो एक एक प्लेट फ्रीमा माछिक्ने राणीको छोरो सुदने रन्डीको बान लाडो जस्तो घन्टे सरकार लाडो खा रन्डीको छोराहरू माछिक्नेहरू।
एकैछिन पक्कै कस्तो आशा आयो भने।
यो भुत्नीको बुढालाई म भन्न चाहन्छु, यसलाई त म गाली गर्दिनँ, यसलाई गाली गर्दा गर्दा वाक्क भइसक्यो। बुढो बाँदरलाई सम्झाउन सकिन्छ, कुकुरलाई सम्झाउन सकिन्छ, यसलाई सम्झाउन सकिँदैन। यसको बुढालाई चाहिँ म के भन्न चाहन्छु भने, ओइ यसको यो बङ्गाली जस्तो अनुहार थोपडा परेको नेपाली सुने, तैँले तेरो बुढीलाई के राम्रोसँग सम्झाउन सकिनस्? तैँले दुई चार थप्पड हान्न सकिनस्? तेरो बुढीले धेरै नै प्यार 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 गरेर केटी मान्छेको त्यो मुख धेरै चलायो भने घरबार बिग्रिन्छ भनेर तँलाई थाहा छ कि थाहा छैन? त के साह्रो के त नामर्द यार, फुक्क बुढो। तेरो बुढी यता पठा, म तह लगाउँछु। तेल लाएर हुन्छ कि होइन, तातो तातो तेल हालेर हुन्छ कि तातो पानी तताएर हुन्छ कि कसरी हुन्छ, म मालिस गरेर हुन्छ कि यसलाई म तह लाउँछु। तेरो बुढी यता पठा। तँ एक नम्बरको नामर्द रहेछस्। तैँले यो यस्तो यस्तो बोल्ने बुढीलाई तैँले के गर्न सकिनस् है? थुक्क यार, त त नामर्दै हो कि गएर बुढो चुप्लुङ्ग डुबेर मर क्या बुढो तिमीहरू होइन। तेरो बुढीले यतिसम्म अराजक होइन भ्रम फैलाउने भिडियोहरू बनाएको छ, यति भ्रमहरू फैलाएर छ, जातीय द्वन्द्व गराउँदा खोज्दैछ हेर त्यहाँनिर। अहिले यसकै कारणले गर्दा हो, तिमीहरूकै जस्तो कारणले गर्दा हो अहिले त्यहाँ जातीय द्वन्द्व भइरहेछ, धार्मिकमा अब त्यहाँ धार्मिक द्वन्द्व भइरहेको छ, युद्ध हुन लागेको छ तिमीहरूकै कारणले गर्दाखेरि। त्यही भएर तेरो बुढीलाई राम्रोसँग सम्झा। यदि नेपाल आयो भने, नेपालमा भेट्यो भने यसलाई फेरि चार डाँडा कता कटाउनु पर्ने हामी कटाउँछौँ, फेरि बाँकी छोड्दैनौँ। त्यही भन्न चाहन्छु, बुझिस् नि? तँलाई धम्की होइन, चेतावनी भयो, बुझ भाइ।
एउटा साला कुत्ताले चाहिँ किन यो कुत्ता भने भन्नुहुन्छ होला है। र यो कुत्ताले चाहिँ अब हाम्रो एकजना छोरी चेलीलाई एकदमै नराम्रो तरिकाले गाली गरेको छ, त्यही भएको कारणले मैले यसलाई कुत्ता भनेको है। र यो हर्केको झोले हो, हर्केको झोले भएपछि श्रम संस्कृति पार्टीका कार्यकर्ता कस्ता छन् भन्ने कुराहरू तपाईहरुलाई कसैलाई पनि सिकाइराख्नु पर्ने आवश्यक छैन। त्यही भएको कारणले म तपाईहरुलाई के भन्न चाहन्छु भने कमसेकम यदि छोरी चेलीको इज्जत गर्न जान्दैनस् भने कसैले पनि भिडियोहरू नबनाए हुन्छ है। र तपाईहरुलाई म एउटा राम्रो तरिकाले बोल्न पनि सकिन्छ, तर तपाईहरुको बानी व्यवहारले गर्दाखेरि त तपाईहरु जे होस् घरतिर बस्ने तपाईहरु मान्छे होइन, जङ्गलतिर बस्ने जङ्गली हो क्या। किनभने नि तपाईहरुको यो हरकत, तपाईहरुको यो बोली वचन एकदमै नराम्रो छ, एकदमै अब कसैले पनि सुन्न सक्दैन। त्यही भएको कारणले तपाईहरु जस्ता पशुको दिमाग भएका र हर्केका खातेहरूलाई नि म तिमीहरूलाई खाते नै भने र हर्के पनि खाते नै हो हैन।
र यो हर्केले गर्दाखेरि अहिले देशभरि हाम्रो के अरे छेत्री, बाहुन, राई, मगर, तामाङ, भोटे, लिम्बू जति पनि अब जात जातिहरू हुनुहुन्छ उहाँहरू एकदमै मिलेर बस्नुभएको र अहिले यो श्रम संस्कृति पार्टी आएर हर्केले गर्दाखेरि अहिले एकदमै हिन्दू मुसलमान अब हरेक कुराहरू चाहिँ अब जुदाउने काम गरिरहेको छ हर्केले होइन। र यो हर्के कहाँबाट जन्मेको नि, अब यो एमालेबाट जुन चलेको भन्ने कुराहरू अब तपाईँहरूलाई कसैलाई पनि सिकाइराख्नु पर्दैन होला। र यो एमालेबाट चाहिँ अब के अरे ऊ भएको भन्ने कुराहरू तपाईँहरूलाई पहिल्यैदेखि नै थाहा छ। र अहिले महेश बस्नेतले पनि हर्केलाई एकदमै नराम्रो तरिकाले गाली गरेको छ। र उहाँले जुन अहिले महेश बस्नेत मलाई ठिक लागेको छ, किनभने उहाँले एकदमै नराम्रो गाली गर्नुभएको छ र एकदमै सबक सिकाउनु भएको छ हर्केलाई के। र हर्केले गर्ने काम भनेको हर्केलाई जति सम्झाउँदाखेरि पनि जति उ गर्दाखेरि पनि एउटा गाउँले भाइ भनेर मैले धेरैचोटि उहाँलाई सम्झाउने प्रयास गरेँ, तर उहाँले सुन्न चाहनु भएन। त्यही भएको कारणले आज मैले यो भिडियो बनाउनुको उद्देश्य भनेकै हर्केको सबैभन्दा यो बोली, सबैभन्दा बानी बेहोरा कहिल्यै पनि नसुध्रिने भएको कारणले गर्दाखेरि आज यो भिडियो बनाउन बाध्य भएँ। र हाम्रो छोरीचेलीहरूले, हाम्रो दाजुभाइहरूले हर्केलाई किन यसरी गाली गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ यो भिडियोमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ र उहाँको बानी बेहोरा कस्तो छ भन्ने कुराहरू तपाईँहरूले हेर्नुहोला। र हर्क साम्पाङलाई मात्रै होइन, यहाँ चाहिँ अब धेरैजनालाई अब हाम्रो गृहमन्त्रीज्यू सुदन गुरुङ र बालेन शाह होइन, र अब के अरे सभापति रवि लामिछाने दाई र सबैलाई चाहिँ उहाँहरूले गाली गर्नुभएको छ। कसैलाई गाली गर्नु भनेको अब के अरे आफ्नो सही तरिकाले गाली पनि गर्न सकिन्छ, भन्न सकिन्छ होइन। तर तपाईँहरूले जुन यो भाषाहरू प्रयोग गरिराख्नु भएको छ नि, यो भाषाहरू चाहिँ अलिकति अब मन परेन मलाई चाहिँ। र म चाहिँ अब त्यसरी अब ए आमा खाने ऊ खाने अब त्यस्तो अब भन्न सकिँदैन होइन। र तपाईँहरूलाई म के भन्न चाहन्छु भने कमसेकम एउटा तपाईँहरू इज्जतदार मान्छे हो, अब एउटा अब इज्जतै छैन भने त अब जे बोल्दा पनि हुन्छ, जसो गर्दा पनि हुन्छ, त्यो कुनै फरक पर्दैन। तर एउटा इज्जतदार मान्छे हो भने कमसेकम तपाईँहरू एउटा के अरे यस्तो बोल्ने काम चाहिँ कसैले पनि नगर्नु होला, तपाईँहरूको औकात देखिनेछ होइन। र म उहाँ दिदीलाई धेरै मान्छु, धेरै राम्रो मान्छु। र यो खातेले गर्दाखेरि चाहिँ मैले यो भिडियो बनाउन बाध्य भएँ। यो खातेले के भनेको छ भने छोरी चेलीलाई, एकजना चेलीलाई चाहिँ उहाँ अहिले तामाङ हुनुहुन्छ र उहाँ मलेसियामै हुनुहुन्छ र उहाँलाई चाहिँ के भनिरहेको छ भनेदेखि चाहिँ उहाँको बुढालाई चाहिँ अब के अरे तेरो बुढी मसँग पठा, तेरो बुढीलाई चाहिँ म थुक लगाएर अनि त्यहाँबाट के अरे तेल लगाएर कसरी हुन्छ म तह लाउँछु भनेर चाहिँ उसले भनेको छ। र उहाँ चेलीको बिहे पनि भएको छैन र उहाँ सिङ्गल हुनुहुन्छ। त्यही भएको कारणले कमसे एआईबाट भिडियो जोडेर चरित्र हत्या गरेको छ। यो मान्छेलाई नेपाल सरकारले तुरुन्तै नेपाल झिकाएर या के गरेर अब नेपालमै छ यो के अरे अस्ति यो श्रम संस्कृति पार्टीको पिन्सा राईसँग अब ढिकी कुट्ने काम गरिरहेका थिए होइन। ढिकी कुट्ने काम गर्दाखेरि अब त्यो अब नेपालमै छ यो यसलाई चाहिँ तुरुन्तै पक्रेर तुरुन्तै अब यो यसलाई कारबाही गर्नु होला। र कसैको पनि छोरी चेलीको चरित्र हत्या गर्छ भने यो राम्रो कुरा होइन। र यो मैले भनेको होइन, यो धेरै ठाउँमा अहिले अब के अरे सामाजिक सञ्जालमा अहिले अब पिन्सा राईसँग चाहिँ अब यो मिलेर चाहिँ अब के अरे के के गर्छन् त्यो अब हामीलाई त्यसको सरोकार भएन होइन। अब गर्लफ्रेन्ड यस्ता उस्ता अब त्यो हामीलाई कुनै सरोकार भएन। तर कमसेकम यदि छोरी चेलीलाई इज्जत गर्न जान्दैन भने यो मान्छेलाई के कारबाही गर्नुपर्छ गर्नु होला। होइन भनेदेखि हामी कहाँ जानुपर्ने, कसो गर्नुपर्ने, कहाँ निवेदन दिनुपर्ने भन्ने कुराहरू चाहिँ हामी विदेशबाट पनि निवेदन दिन मिल्छ।
र त्यही भएको कारणले यो साला के अरे खातेलाई चाहिँ तुरुन्तै नेपाल सरकारले यो भिडियो हेरेर तुरुन्तै कारबाही गर्नुपर्छ, होइन भनेदेखि राम्रो हुँदैन। हस् त यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइबर गर्न नबिर्सिनु होला। आगामी दिनहरूमा यस्तै यस्तै भिडियोहरू हजुरहरूमाझ ल्याउने बाचा गर्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस् त धन्यवाद, हजुरहरूको दिन शुभ रहोस्। र यो भिडियोमा यस्तो यस्तो बोलिएको छ, एकदमै इम्पोर्टेन्ट भिडियो छ है। र फुल भिडियो हेरेर के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिन नबिर्सिनु होला। बाबाई, अर्को भिडियोमा भेटौँ।